हामीसँग बाल विशेषज्ञ फिजियोथेरापिस्ट कल्पना बस्नेत म्याम हुनुहुन्छ। यहाँलाई सीआईएनमा हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर।
केमा व्यस्त हुनुहुन्छ नि आजभोलि?
बच्चाहरू नै हेर्नलाई हैन, विभिन्न किसिमका अपाङ्गता बच्चाहरू आउँछन्, उनीहरूलाई थेरापी दिनेमा नै व्यस्त नै छु।
हजुर, तपाईँ बाल फिजियोथेरापिस्ट क्षेत्रमा हुनुहुन्छ होइन, यसमा चाहिँ कसरी आउनुभयो, कसरी प्रेरणा मिल्यो नि तपाईँलाई?
हजुर, यस्तो अब पढ्ने बेलामा चाहिँ नि म डक्टरै पढ्छु भन्ने सोचिरहेको थिएँ होइन। अब अहिले पहिलाको र अहिलेकोमा फरक छ। पहिला त डक्टर पढ्न पनि धेरै नै महँगो थियो अनि गाह्रो, अनि त्यसपछि सबै आर्थिक सबै हेर्दाखेरि चाहिँ नि फिजियोथेरापी चाहिँ नि आफ्नो परिवारले आर्थिक सक्षम हुने देखेर चाहिँ नि म फिजियोथेरापी चाहिँ पढ्न इन्डिया गएँ। अनि त्यही हो, पढेर आइसकेपछि अनि यसैमा नै लाग्यो, लगभग 21 वर्ष जति लाग्यो।
हजुर, तपाईँसँग थुप्रै अशक्त अपाङ्गता भएका बालबालिकाहरू हुनुहुन्छ होइन, विगत लामो समयदेखि नै तपाईँले राखिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँको केन्द्रमा आउने बालबालिका प्राय कस्तो समस्या लिएर आउँछन्, कस्तो समस्या भएका आउँछन् नि?
यस्तो छ, अब हाम्रोमा चाहिँ नि दुईवटा सेन्टर छ, दुईवटा टाइपको सेन्टर छ। एउटा चाहिँ नि अर्ली इन्टरभेन्सन सेन्टर भनेको छ, जुन चाहिँ नि बच्चा, सानो बच्चा 9 महिनादेखिको 5 वर्षसम्म बच्चाका लागि थेरापीहरू दिइन्छ, विभिन्न किसिमका अपाङ्गता भएका बच्चाहरूलाई। अनि एउटा चाहिँ नि हाम्रो चापागाउँमा स्कुल छ, त्यसमा चाहिँ नि 5 वर्षदेखिको 18 वर्षसम्मका बच्चाहरूलाई चाहिँ नि थेरापी, शिक्षा सबै चिज दिइन्छ, रोजगारी, सिपमूलक तालिमहरू सबै चिज गराइन्छ।
जस्तो विशेष गरी अपाङ्गता भएका बालबालिकालाई तपाईँ कसरी हेर्नुहुन्छ, जस्तो समाजले उनीहरूलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ?
यस्तो समाजले त पोजिटिभै गर्नुपर्छ होइन, पहिलाको कम्पेयरमा। जस्तै अब मैले त 20-21 वर्ष, लगभग 21 वर्ष काम गरिसकेँ। पहिला पहिला चाहिँ नि मान्छेले नराम्रो सोच्ने, यसले यस्तो गरेर यस्तो भयो भन्ने होइन। अहिले त त्यस्तो छैन। अहिले चाहिँ नि कस्तो छ भने पढे लेखेका छन्, आफ्नो बच्चालाई चाहिँ केही समस्या भयो, छिमेकीका बच्चा जस्तो विकास गरेन भने चाहिँ नि लगिहाल्ने कि डक्टर कहाँ भनेर चेक गराउने भएको भएर अहिले चाहिँ नि समाजमा पनि मान्छेहरूले चाहिँ बुझ्न पनि थालेका छन्, ए यस्तो समस्या भएर यस्तो भएको भनेर।
जस्तो उपचारका लागि आउने बालबालिकाको अवस्था सुरुवातमा कस्तो हुन्छ र उपचारपछि कस्तो सुधार भएर जान्छ नि?
अब यस्तो छ, अब विभिन्न किसिमका त अपाङ्गता भएका बच्चाहरू आउँछन् होइन। जस्तै अब शारीरिक अपाङ्गता भएका, जस्तै फिजियोथेरापी भन्दा चाहिँ शारीरिकमै धेरै गरिन्छ। अनि साथसाथै अब अटिजम भएका, अब डाउन सिन्ड्रोम होइन, बौद्धिक अपाङ्गता भएका बच्चाहरू आउँछन्। बच्चाको लेभल अनुसार हुन्छ होइन। कोही बच्चा चाहिँ नि हामीले चेक गर्न साथै यो बच्चा त छिटै प्रगति गर्छ भने कोही बच्चा 1-2 महिनामै एकदम राम्रो भएर नि जान्छन् के। अब जस्तै मानौँ 3 वर्षको बच्चा आएछ, 3 वर्षको जस्तो क्रियाकलाप देखाएको छैन, 2.5 वर्षको जस्तो देखाएको छैन, 1-2 महिनामा बच्चा त 3 वर्षको जस्तो क्रियाकलाप देखाएर पुरा होइन सक्षम भएर नै जान्छन्। अब बच्चाको आफ्नो समस्या अनुसार हुन्छ, तर जति छिटो ल्यायो त्यति धेरै राम्रो हुन्छ।
जस्तो बच्चाहरूलाई यस्तो समस्या भएको भनेर चाहिँ अभिभावकहरूले कसरी थाहा पाउने?
अब यस्तो छ, शारीरिकको त शारीरिकबाट नै थाहा भइहाल्यो होइन। शारीरिक समस्या भएकोहरूको जस्तै बच्चै बेलामा चाहिँ नि टाउको उठाउन सकेन, 4 महिना जति भइसक्यो टाउकै उठाउन सकेन, 9 महिना भइसक्यो बच्चा बस्नै सकेका छैन, बच्चा पल्टिनै सकेका छैन, बच्चाले बामी सर्न सकेका छैन, बच्चा 2-3 वर्ष भइसक्यो हिँड्न सकेका छैन भने त अभिभावकले ट्याप्प पत्ता लाउनु भयो होइन। अर्को समस्या भनेको चाहिँ नि कस्तो बच्चाहरूलाई भन्छ भने हामीले यो न्युरो डाइभर्सिटी भन्छौँ होइन, बौद्धिक विकासमा ढिला भएको न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छौँ। त्यस्तामा चाहिँ नि जस्तै अटिजम पर्छ। अब अटिजमका बच्चाहरू त सबै हिँडिदिन्छन् होइन, खान्छन्, उ गर्छ। अनि उनीहरूलाई चाहिँ नि मेरो बच्चालाई समस्या छ कि छैन भनेर पत्ता लगाउनु अलिकति गाह्रो हुन्छ। अब उनीहरूले घुलमिल गरेनन्, बोल्न गाह्रो भयो होइन, अरू बच्चा जस्ता क्रियाकलाप गरेनन् भने चाहिँ नि मेरो बच्चामा समस्या रहेछ भनेर अभिभावकले पत्ता लगाउन सक्छन्। अनि डाउन सिन्ड्रोम भनेको त एक्स्ट्रा क्रोमोजोम भएको हुन्छ, उसको त फेसियल एक्सप्रेसन सबैले देख्छ। अनि उसको चाहिँ नि अलिकति हातखुट्टा जोड्नेहरू अलिकति लुज भएको हुन्छ होइन। अनि त्यो चाहिँ नि अनुहारले थाहा पाउने, अनि उसकोमा चाहिँ नि शारीरिक र बौद्धिक विकास ढिला हुँदाखेरि अभिभावकले चाहिँ नि हेरेर ए मेरो बच्चाको चाहिँ ढिला भएछ भनेर त्यसरी पनि थाहा पाउन सकिन्छ।
जस्तो फिजियोथेरापीले बालबालिकाको शारीरिक विकासमा त अब महत्त्वपूर्ण भूमिका खेल्ने नै भयो होइन। अनि त्यसमा पनि तपाईँको ठाउँमा आउँदाखेरि अभिभावकहरूले कसरी थाहा पाएर तपाईँकोमा ल्याउँछन् नि?
मेरो चाहिँ नि अब धेरै जस्तो अनुभवै भएर पनि होला होइन, मेरो चाहिँ नि यस्तो मार्केटिङ यस्तो केही पनि छैन। मेरोमा धेरै आउने भनेको अभिभावक थ्रु अभिभावकै आउँछन् होइन। अनि कसैले भने हुन्छ फलानाकोमा लग्यो भने त बच्चा राम्रो हुन्छ भने हुन्छ, धेरै जस्तो त्यस्तै थ्रु नै आउनुहुन्छ।
हजुर, म थोरै अब जस्तो गाउँघरमा चाहिँ होइन अलिकति बच्चाहरू नबोल्ने भएपछि अनि उहाँहरूमा केही अरू केही समस्या देखियो भने पनि हस्पिटलको प्रयोग नगरेर स्वास्थ्यतिर नगएर उहाँहरू चाहिँ अलिकति धामी झाँक्री कहाँ पनि जानुहुन्छ नि त होइन। अनि त्यसले गर्दाखेरि उहाँहरूको विश्वास हुन्छ नि त, धामी झाँक्रीकोमा गयो भने सन्चो हुन्छ भन्ने विश्वास हुन्छ। त्यति बेलासम्म त यदि धामी झाँक्री त त्यो अन्धविश्वास मानौँ अहिलेलाई होइन, यदि भएन भने उहाँहरूको मौका चुकिसकेको हुन्छ होइन। अब त्यस्तो बच्चाहरू चाहिँ तपाईँकोमा कसरी कति आउँछ नि?
त्यो सानो बच्चा पनि आउँछन् होइन, धामी झाँक्रीकामा लगेको पनि आउँछन्। अनि हामीले प्यारेन्ट्सहरूलाई काउन्सिलिङ गर्छौँ, जस्तै अभिभावकहरू भयो, अब बुढाबुढीहरूले भन्छ ए यो त हामी झाँक्री गऱ्यो भने ठिक हुन्छ भनेर हुन्छ होइन। अब कतिजनाले त गाउँघरमा के भनिन्छ, ए म त 7 वर्षमा हिँडेको थिएँ, मेरो बच्चा पनि 7 वर्षमा हिँड्छ, मेरो बच्चा त 7 वर्षमा बोलेको थियो बोल्छ। तर पहिलाको जमाना अर्कै थियो, अहिलेको जमाना अर्कै छ होइन। अघि तपाईँले भनेको प्रश्नमा चाहिँ नि अहिले चाहिँ नि 15 महिनामा हिँडेन भने पनि अभिभावकले सोच्ने बेला आयो क्या। किनभने जब तपाईँले थेरापीमा लगेर 10-15 दिनमै बच्चा हिँडिदिन्छ भने त त्यसलाई किन रोकिराख्नु होइन। बच्चाको चाहिँ नि जब हिँड्छ उसको त ओभरअल धेरै विकास हुने भयो। अब मानौँ बच्चा बोलेको छैन, 15 महिनासम्म शब्दै निकालेको छैन, अब हजुरबा हजुरआमाले या कसैले चाहिँ ए बोलिहाल्छ नि, 5 वर्षमा बोल्छ त किन थेरापी लाने, किन डक्टर कहाँ लाने, यहाँ लैजा बोलिहाल्छ भन्छन् होइन। तर अब प्रविधिहरू पनि धेरै चेन्ज भइसक्यो होइन। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा गयो, थेरापीमा गयो भने 15 महिनामै बोलायो भने त उसले किन 7 वर्षसम्म कुरिराख्नु पर्यो? उसले त हाम्रोमा पनि जस्तै हामी सबै सक्षम भए पनि कोही धेरै पढेका छन्, कोही थोरै पढेका छन् होइन। तर बोल्ला भनेर राख्यो, माने बोल्न पनि सक्ला, बोल्न पनि नसक्ला, तर तपाईँले छिटै बोलाइदियो भने के थाहा उसले बोलेर सबै सबै ओभरअल भन्छ, हामीले ग्लोबल हेल्थ डेभलपमेन्ट भन्छौँ, सबै चिज राम्रो भएर त्यो बच्चा चाहिँ भोलि राम्ररी निस्किन्छ कि भन्ने कुरा हो।
जस्तो अपाङ्गता भएका बालबालिकाको उपचारमा कस्तो चुनौतीहरू हुँदो रहेछ?
अब चुनौतीहरूमा चाहिँ नि यस्तो छ, अब एउटा चाहिँ नि एक्सेप्टेन्स होइन, स्वीकार्न सक्नुहुन्न। जस्तै शारीरिक समस्या भएका अभिभावकहरूले चाहिँ नि सजिलोले स्वीकार्नुहुन्छ, ला मेरो बच्चा हिँडेन, मेरो बच्चा यस्तो हुन्छ। अब कोही कोहीले चाहिँ नि ल 2 वर्षमा हिँडिदिन्छ भने 2 वर्षसम्म कुर्नुहुन्छ, अनि ला कडा हुँदै गएछ हातखुट्टा होइन, कमजोर हुँदै आएछ भनेर चाहिँ नि थेरापीमा जान्छन्। मेन भनेको चाहिँ नि हाम्रो अटिजम भएका, हामीले भन्छौँ न्युरो डेभलपमेन्टल डिसअर्डर या डेभलपमेन्टल प्रब्लम भएका होइन, विकासमा ढिला भएका, बौद्धिक विकासमा, यिनीहरूमा चाहिँ के हुन्छ त, यिनीहरू खाइदिन्छ पनि, हिँडिदिन्छ पनि, सबै गर्छ, खालि बोलेको मात्र हुँदैन। अनि त्यसपछि के हुन्छ नि, यिनीहरूको पनि लेभल हुन्छ, कोही अलि धेरै बुझ्ने, कोही अलिकति अनि त्यसमा चाहिँ नि अभिभावकहरूलाई एक्सेप्टेन्स गर्न गाह्रो भएको कारणले चाहिँ नि कोही चाहिँ नि बच्चै बेलामा नल्याएर ढिला ल्याउने, कोही चाहिँ नि होइन यस्तो गरेर त कहाँ हुन्छ र म घरमै गर्छु भन्ने, खराइसी पारिवारिकले गरेर पनि कहिले चाहिँ नि आमाले लान खोज्छन्, बुवाले दिँदैनन्, कहिले आमा बाउले लान खोज्छन्, हजुरबुवाले दिँदैनन्। यस्ता कारणले पनि बच्चाको विकासमा चाहिँ नि एकदमै ढिला होइन, यस्ता चुनौतीहरू चाहिँ नि देखिएको छ। अनि साथै आर्थिक पनि होइन, अब आर्थिकले गरेर मानव गाउँघरमा भएको प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई त काठमाडौँमा आउनु भनेको त 50, 60, 1 लाख खर्च गर्नुभयो, बस भाडा चाहियो, खाना चाहियो, बस्न चाहियो, यो आर्थिक अभावले पनि एकदम ठुलो चुनौती गरेको छ।
जस्तो उपचारपछि बालबालिकामा आएको परिवर्तन देख्दा होइन अभिभावकहरूमा कस्तो प्रतिक्रिया पाउनुहुन्छ नि तपाईँले?
एकदमै खुसी होइन, आशीर्वाद पनि धेरै नै पाइन्छ। त्यो चाहिँ नि मलाई एकदम गर्व लाग्छ, त्यही भएर होला म 21 वर्ष भइसक्यो होइन, म बच्चालाई नै हेर्न चाहन्छु। आशीर्वाद धेरै पाइन्छ अनि आफूलाई पनि एकदम गौरव क्या, मैले एकजनाको जिन्दगी बनाइदिएँ भन्ने हुन्छ। अनि पछि थेरापी गरेपछि 4-5 वर्षपछि भेट्दाखेरि तपाईँको ए म्याम मेरो बच्चाले त यो पनि गर्न सक्यो, यस्तो गर्न सक्यो भन्ने नि एकदमै खुसी लाग्छ यसमा चाहिँ।
जस्तो अभिभावकहरूलाई पनि तपाईँले बेला बेला काउन्सिलिङ गरिराख्नु भएको हुन्छ होइन, अनि उहाँहरू जस्तो एउटा मात्र ठाउँको नभएर तपाईँको त सायदै नेपालभरिकै होइन विभिन्न जिल्लाको मान्छेहरू हुनुहुन्छ होइन, बच्चाहरू हुनुहुन्छ। अनि यसमा चाहिँ अब अभिभावकहरूले आउँदाखेरि अब त्यहाँ राख्दाखेरि बच्चालाई त्यहाँ राख्नुपर्छ भन्दाखेरि अब पैसा बढी तिर्नुपर्छ भनेर पो सोच्नुहुन्छ कि होइन, तपाईँको त्यो फी पैसा चाहिँ कसरी लिने गर्नुभएको छ नि?
यस्तो हुन्छ, अब हामीले चाहिँ नि अब रेगुलर आफ्नो जस्तो मिनिममै कस्ट छ, त्यस्तो धेरै त छैन, तर कहिले कहिले चाहिँ नि मेरो आफ्नै नैतिकताले होइन, मलाई लाग्छ अब बच्चा दुःख छ, यो छ, अनि त्यसपछि तपाईँको यो बच्चा त मैले हेर्दिन साथ बन्छ होइन, मैले आर्थिक अभावले चाहिँ नि यसको जिन्दगी किन बर्बाद गरिदिने भनेर अब मैले भनेको त आफैले हात चलाउने हो नि त, आफैले एक दुईवटा बच्चालाई फ्रीमा हात निःशुल्कमा हात चलाएर त केही बिग्रिँदैन जस्तो लाग्छ। त्यस्तोलाई चाहिँ नि मैले त्यस्तो नजरले पनि हेरेर गरिदिने गरेको छु।
हजुर, जस्तो अभिभावकले घरमै बालबालिकालाई सहयोग गर्नको लागि होइन के गर्नुपर्छ होला, उहाँहरूले व्यावहारिक रूपमा के देखाउनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब अभिभावकले एउटा चाहिँ नि अघि मैले भने जस्तो आफ्नो बच्चामा समस्या छ कि छैन भनेर पत्ता लगाउन सक्नु पर्यो होइन। त्यो भनेको त छिमेकीका बच्चा, नातेदारका बच्चासित ए मेरो त यसमा ढिला रहेछ भनेर पत्ता लगाउने होइन। अनि अर्को चाहिँ नि उपचार गर्न आउँदाखेरि चाहिँ नि अभिभावकले पनि अब थेरापी सेन्टर पनि छ्यासछ्यासी नै छ काठमाडौँमा त होइन, नभएको भनेको त गाउँघरमै हो, जे पनि नभएको त गाउँघरमै हो। गाउँघरबाट आउनुभएकोहरू, टाढा दुर्गम क्षेत्रबाट आउनुभएको अभिभावकले चाहिँ नि थेरापिस्टलाई चाहिँ नि मैले घरमा गराउँदा के हुन्छ, मैले सिक्न पाए हुन्थ्यो भनेर उहाँहरूले चाहिँ नि उहाँहरूसित सिकेर आफूले गराएका सही छ कि छैन, गलत छ कि छैन भनेर उहाँलाई देखाएर घरमा गएर त्यसरी पनि गराउन सकिन्छ। साथसाथै उहाँहरू चाहिँ नि थेरापिस्टको कन्ट्याक्टमा बसिरहेर अहिले त जताततै भिडियो छ, जताततै टिकटक छ, जताततै मिडिया सोसियल मिडियाहरू छ, मैले गराएको ठिक भएको छ कि छैन, मेरो बच्चा यति प्रगति भयो, मानौ उदाहरणको लागि बच्चा बस्न सक्दैन थियो, अभिभावकले मेहनत गरेर बसाउनु भयो, अब उठाउनको लागि मैले के गर्ने होला भनेर यसरी सहकार्य गरेर गर्दाखेरि चाहिँ नि एकदम राम्रो हुन्छ।
जस्तो बालबालिकाको स्वास्थ्य, शिक्षा र सामाजिक विकास बीच कस्तो सम्बन्ध देख्नुहुन्छ नि तपाईँले?
अब यो त सबै चाहिन्छ होइन। अब एज अ फिजियोथेरापिस्ट भन्ने भयो भने चाहिँ नि धेरै जस्तो फिजियोथेरापिस्टले शारीरिक हेर्छन्, तर अहिले चाहिँ नि चेन्ज भइसक्यो होइन। हामीले बच्चा हेर्दा चाहिँ नि हामीले तिनटै चिजलाई हामीले ग्लोबल भन्छौँ होइन। हामीले चाहिँ नि के हेर्छौँ भने एउटा चाहिँ नि भाषा, कम्युनिकेसन, सञ्चार, एउटा दैनिक क्रियाकलाप, उमेर अनुसार दैनिक क्रियाकलाप छ कि छैन, एउटा अघि भनेको जस्तो सोसियलाइजेसन होइन, अनि त्यसपछि शारीरिक विकास, बौद्धिक विकास उसको क्षमता अनुसारको भएको छ कि छैन भनेर त्यसले गर्छौँ। अनि एउटा थेरापिस्टले स्वास्थ्य, शिक्षा होइन, सामाजिकरण, यो तिनटै चाहिँ नि बच्चालाई एकदम यो तिनटालाई ध्यान दिएर बच्चालाई चाहिँ त्यही अनुसारको थेरापी दिन सक्यो भने तपाईँले बच्चालाई चाहिँ बनाउन सक्नुभयो। यो तिनटै एकदमै जरुरी छ। अब स्वास्थ्य छ, अब स्वास्थ्यमा पनि भन्छौँ हामीले, जस्तै उदाहरणको लागि बच्चा रोयो रोयो, म्याम मेरो बच्चा त आज सुत्दै सुत्दैन, रोयो, मलाई झम्टिन आयो भन्नुहुन्छ होइन। बच्चामा त बोल्न सकेको छैन, उसले आफूले दुखेको त भन्न सकेको छैन, नभनेपछि के गर्छ त उसले झम्टिने, रुने, कराउने गर्छ। त्यो भएर चाहिँ नि यो तिनटैलाई सही सही तरिकाले मिलाएर लाग्नुभयो भने चाहिँ बच्चाको एकदम राम्रो प्रभावकारी नै देखिन्छ।